आहा, हो है, काटो खुवाउने कि नखुवाउने कि मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। म खोज्छु नि त काका।
ल ल, जसरी भए पनि काटो खाने मान्छे चाहिँ खोजेस्। अहिलेलाई राखेँ मैले।
ला, अब कसलाई चाहिँ खोज्ने होला काटो खुवाउन?
काका भोकले त मरिनी भयो त, लौ न केही उपाय निकाल्नु पर्यो।
मेरी आमै नि, मैले के उपाय निकाल्नु? अब कुही कुही कराको भुँडी छाम्ने बस्ने, तँ जाम्नलाई दिने उपाय यही हो मेरो, होइन?
पाँडे, एउटा खाने काम छ, त खान्छस् कि भनेर सोध्न आएको नि।
मेरी आमै नि, खाने काम?
खाने काम
के जागिर होला होइन? जागिर त म खाइहाल्छु नि, कति सङ्घर्ष गर्दाखेरि त पिउनमा जागिर खान पाइनँ मैले।
जागिर सागिर के होइन पाँडे, मुखबाट खाने पेट भर्ने काम छ, खान्छस्?
मेरी आमै नि, किन नखानु, खाइहाल्छु नि म। मान्छे यहाँ भोकले मर्न लाग्यो बेला, बरु भन्छ बेलासे कहाँ कस्तो के खाने?
तैँले खान पर्ने चाहिँ काट्टो हो।
काट्टो?
काट्टो खाए बापत तँलाई पैसा पनि आउँछ।
भनेपछि काट्टो खाएपछि पैसो पनि आउँछ? काट्टोमा के के परिकार हुन्छ? माछा मासु खिर लगायत पनि हुन्छ।
खानेकुराको परिकार चाहिँ के के हुन्छ त्यो उतै गएपछि थाहा हुन्छ। तर एउटा कुरा, काट्टो खाएपछि पैसा चाहिँ पक्कै पाउँछस् नि। अनि अर्को कुरा, तैँले काट्टो खाएपछि यो गाउँमा बस्न पाउँदैनस् नि, यो ठाउँै छोड्नुपर्छ, हुन्छ?
मेरी आमै नि, काट्टो खाएपछि यो गाउँ नै पो छोड्नु पर्छ भनेपछि त कुरो गहन पो रहेछ त यहाँ। बिलासे, अब यस्तो गहन कुरोमा एकछिन हामी काका भतिज मिलेर सल्लाह गरेर आउँछौँ। एकैछिन एकैछिन बसिराख है त बाबु।
ल ल, सल्लाह गरेर छिटो आइज नि। पाँडेले मानिदियो भने त काकाले भने जस्तो मान्छे पाउँथे। खै पाँडेले मान्ने हो कि नमान्ने हो, मैले त केही सोच्नै सकिनँ।
जयन्ते, के गरौँ त, काटो खाउँ?
खै काका, कसरी खाऊ भनौँ कसरी नखाऊ भनौँ, फेरि काटो खाएपछि तिमीले गाउँ नै छोडेर हिँड्नु पर्छ रे।
जाम्न, यो गाउँ छोडेर हिँड्नलाई तँलाई के को आइतबार? यहाँ बसेर हाम्रो के नै नापिएको छ र? होइन भन त। हो, त्यही भएर पैसो आउँछ भने किन पछि हट्ने?
भोक लाग्या बेलामा टन्न खान पनि पाइने पैसो पनि पाइने भए चाहिँ खाइदेऊ न त काका, जे पर्ला पर्ला।
हो ल, त्यसै गरौँ है त।
पाँडे, के भयो त तिमीहरूको सल्लाह मिल्यो?
अब कुरो के भयो भन्दाखेरि मैले चाहिँ काटो खाने भएँ। कहाँ हो कता हो काटो खाने ठाउँ लागिहालौँ न, होइन?
बेलासेले मान्छे पाए कि पाएन, खबर पनि गर्दैन, फोन पनि लाग्दैन, अप्ठ्यारै पार्छ कि क्या हो?
जमाना परिवर्तन भइसक्यो, काटो खाने मान्छे पाउन चाहिँ गाह्रै छ।
खै पाइसके भन्थ्यो भतिजोले।
काका आइपुग्यो त हामी। ल, काट्टो खाने बाजे चाहिँ यिनै हुन्।
ए तपाईँ नै हो? ल बसौँ बसौँ। अनि बाजे, तपाईँको उमेर चाहिँ कति भयो नि?
उमेर चाहिँ त्यस्तै 4 20 कट्ने होला। अनि बाबु काटो चाहिँ खाइहालौँ होला, बरु मलाई कति पैसा दिनुहुन्छ?
बाजेलाई म खुसी बनाएर पठाउँछु, भएन? तपाईँलाई रु नगद 1 लाख दिन्छु।
मेरी आमै नि, 1 लाखै पो।
अनि बाजेलाई थाहा छ कि छैन, काटो खाएपछि 9 डाँडा काटेर जानुपर्छ, घर गाउँ छोड्नुपर्छ, नत्र हाम्रो पितृ वैतरणी तर्दैनन्।
ल ल काका, सबै कुरा मैले यी बाजेसँग गरिसकेँ, अब यिनलाई काट्टो खुवाउँ, बिदाई गरिहालौँ।
ठिकै छ नि त। ए नानी, जाउ जाउ भित्र गएर फुलमाला खानेकुरा लिएर आऊ।
सकियो त।
ल बाजे, काट्टो खाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल लिनुहोस् तपाईँको 1 लाख रुपियाँ।
ल पाँडे, काट्टो पनि खाइस्, पैसा पनि पाइस्, आजै गाउँ छोड्नु पर्छ नि।
मेरी आमै नि कहाँबाट नछोड्नु गाउँ, छोडिहाल्छु नि म। अब काट्टो खाइसकेपछि कोही यो गाउँमा बसिरहन्छ? नैतिकताका आधारमा पनि मैले त गाउँ छोड्नु पर्यो नि, होइन? ल त
खै पाँडेले गाउँ छोड्छ कि छोड्दैन कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। पाँडेले गाउँ छोडेन भने चाहिँ बर्बाद हुन्छ।
जोइन्ते, मासु पकाउँदाखेरि पड्केन भने चाहिँ मजै आउँदैन। पड्काउँदै पकाएको मासु खान कम त मजा आउँछ, होइन त?
काका एउटा चोक्टो झिक न चाखौँ त।
जाम न, तातो लाग्न त दे, कोइरिन पाएको छैन चाखु भन्छ। हन्त काली राक्षस काइना भएको जिमराज चाखु पाक्न दे नि।
पाँडे, ए पाँडे, पाँडे, त यहीँ पो छस्? आजै यो गाउँ छोड्छु भनेर किन नछोडेको भन् त?
छोड्छु, आत्तिनु पर्दैन। अब यतिका दिन यो कटेजमा बसियो, आज चाहिँ यसो मिठो मसिनो खाएर भोलि बिहानै बाटो लागौँ कि भनेर नि। भोलि बिहानै भालेको डाँकमा म यो कटेज गाउँ समाज छोड्छु ल।
फरक नपरोस् नि पाँडे, मैले भनिदिएको छु। पाँडे, भालेको डाँकसँगै गाउँ छोड्छु भनेको होइन, यहीँ पो छस् त।
गाउँ छोड्छु बाबु, तर कुरो के परिदियो भने 4 बजे नै उठेर लुगा फाटो पोको पारियो। यसो बाहिर निस्केर हेरेको त लुक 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 कमाउने जाडो। त्यही भएर जाडोमा कोठ्याङ्ग्रिएर मर्नु त भएन नि, होइन बाबु? त्यही भएर खानापिना गरेर दिउँसो जाने सल्लाह भएको छ हामी काका भतिजको। हामी गाउँ छोड्छौँ, ढुक्क हो न।
खै ढुक्क हुने कि नहुने कि मैले त केही सोच्नै सकिनँ। तैँले गाउँ छोड्दैनस् जस्तो छ, जबरजस्ती गरौँ कि के गरौँ ल भन्।
मेरी आमै नि कहाँबाट गर्नु जबरजस्ती, म आजै दिउँसो यो गाउँ छोड्छु, भएन?
आफै पाँडे सोल्टी, तिमीसँग यति धेरै पैसा भएको अवस्था सकिगयो नि।
हो नि। एरियामै नि भित्ती, चाबो 1 लाख रुपियाँ त म त आजकल एकै घन्टामा कमाइदिन्छु नि, होइन जोइन्ते?
काटो खाएर कमाएको भन न।
भनेपछि पाँडे सोल्टीले हल्का काट्टो खाएर पैसा कमाएको अवस्था। सोल्टीलाई पनि आज सोलमारी लानुपर्छ कि के हो?
सुलमारी होइन के हो यो? कुन चराको नाम हो भित्ती सुलमारी?
पाँडे बोरोलाई सोलमारीको डबका थाहा छ कि छैन जिग्री बोरो?
हाँपे पख्न, म कुरा गर्छु। हजुरबा, सोलमारी भनेको चाहिँ जो स्लो मोसनमा डबका हानेर पुरा रमाइलो गर्ने ठाउँ हो क्या।
भनेपछि तिमीहरू रमाइलो गर्न हिँडेका भित्ती? मलाई पनि लाने हो सुलमारी, म पनि दुई चार डबका हानिदिन्छु नि, होइन?
आफै भनेपछि पाँडे सोल्टीलाई पनि हल्का टाइप्समा सोलमारी जान मन लागेको अवस्था सकै हो नि।
हो नि।
पाण्डुहरू let's go.
जाउँ।
अब जाँदा पनि पाँडेले घर छोडेको रहेनछ भने जबरजस्ती घिसारेर भए पनि आफैले डाँडो कटाएर आउँछु। पाँडे, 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 पाँडे बल्ल हिँडेछ। अब भने ढुक्क भयो। बरु त्यो पाँडे कहाँ चाहिँ गयो होला?
यहीँ छ नि भित्ती। 1 2 3 4 5। ल यो राखिराख होइन, छोरो मान्छेलाई के पर्छ के पर्दैन नि, होइन?
आफै हल्का बिन्दास टाइपको पाँडे सोल्टी सकै हो नि।
हजुरबा, मैले पनि अलिकति पाउँथेँ कि जसलो मोसनमा।
काक्रोच अहिले सुरु मौसम हेर्नु पर्छ नि तेरो।
हुन्छ।
तँलाई पनि पैसो चाहियो। ल ल राखिराख।
अँ भतिज भन्न।
काका, काटो खाएको बाजेले गाउँ छोडेछन् नि, अब भने पितृले बैतरनी तर्ने भए।
मलाई विश्वास थियो मेरो भतिजले खोजेको मान्छे पक्का मान्छे हुन्छ भनेर।
खोइ काका, पक्का मान्छे खोजे भनौँ कि कच्चा मान्छे खोजे भनौँ, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
हजुरबा, हजुरबा, पार्टी हो आज।
तिमीहरूको यहाँ हल्ला किन? तिमीहरूले यहाँ बसेर खाएको कति पैसा भयो म दिन्छु। यो नरनारायण पाण्डेलाई हल्ला हल्ला मन पर्दैन। कति भयो खाएको?
त्यो त 2000 भयो होला बाजे।
जाम्नाहरू सोलमारीको साउजी, यो टेबलमा खाएर बस्ने भाइहरूको बिल पैसो म दिन्छु है। जाऊ।
छिटै खाइयो यार, जाउँ।
हल्ला पाँडेलाई मन पर्यो।
हल्का पाँडे सोल्टी डन टाइप्सको पाण्डुहरू अब हल्का नाचगान हान्ने होइन त?
बरु म गीत गाउन सुरु गरौँ त।
हान्दैन।
ए काटो खाई 1 लाख नि कमायो, काटो खाई 1 लाख पनि कमायो, ए सोलमारी ल्याएर हामीलाई पनि रमायो।
तपाईँहरूको पारा के हो यो? होला गरेछ, चाहिँदो नचाहिँदो बोलेछ। तपाईँहरू यहाँबाट खुर्क गइहाल्नुहोस् त।
के भनिस् रे झाट? तेरो यो सोलमारीको मूल्य कति?
4,50,000 तिर्न सक्छस्?
कति?
4,50,000।
बिटी, मसँग त त्यत्रो पैसो छैन त।
छैन?
काटो खाएर आएको जम्मै 1 लाख रुपियाँ हो।
त्यसो भए त अब जानुपर्छ पाँडे सोल्टी, ल्याम्म गएर सुत्नु पर्ने अवस्था। That's it.
काटो खाएर
काटो खाएर रक्सी
रमाइलो हो।
खतम मजा आयो।
बेलासेलाई काटिदिन्छु म, बेलासेलाई काटिदिन्छु म।
पाँडे सोल्टी, यतिको इन्जोय त न तिमीले पहिला गरेको थियौ होइन, न पछि नै गर्छौ के। आजबाट चाहिँ तिमी युवा भएको अवस्था सकियो नि।
मेरिया मैनी, म युवा।
ओ सोल्टी, अब चाहिँ सुतौँ होला है।
सुत्ने र बिटी, आज चाहिँ व्यापकै रमाइलो भयो होइन। अब भोलि पनि सोलमारी जानुपर्छ, हामी चाहिँ बेलैमा भेटघाट गरौँ है।
पाँडे सोल्टीले हल्का इन्जोय गरेको अवस्था। पाण्डेहरू सोल्टी बाई।
बाई। खोल बले यहाँ त तँलाई त मैले पैसै दिन बिर्सेछु त भाइ। यति चाहिँ म खर्च राख्छु होइन, ल सबै पैसा लिएर जा।
I love you.
English बोल्दैन मर्छ।
बोरोहरू।
मेरिया मैनी जोइन्ते के भयो यो? कति दुखेको टाउको के भयो होला हो?
हिजो बेलुका सोलमारीमा अलि थोरै भयो होला, त्यही भएर काका।
जोइन्ते खोइ त यहाँको बिटो।
बिटो सोलमारीमा दुनियाँलाई पैसा बाँड्ने र दुनियाँको बिल तिर्ने तिमी, अनि अहिले बिटो खोजेर पाइन्छ?
मेरिया मैनी हो र खत्तम भो बर्बाद भो नि होइन?
पाडे, त फटाले यो गाउँ किन नछोडेको भन् त?
किन छोड्ने मैले गाउँ? तँ डाम्नाले एउटा कुरो चाहिँ के ख्याल गर भन्दा सोलमारीमा 1 लाखको बिटो हिँडेछ। अब तेरो काटो खाएर 1 लाख रुपियाँ नलिकन म यो गाउँ छोड्नेवाला छैन। डाम्ना।